सुम्निमा पारुहाङ साँझको बारेमा अझै पनि सुन्नुभयो नि त, अनि अझै हल्ला भयो कि, अनि त्यही भएको कारणले म चाहिँ एकदमै खुसी। र म त अब त सबै टाइमलाई उता साइडमा राखेर म त यतै घुमी हिँड्छु होला 7 गतेसम्म।
को छ बाँकी लाउने? मुना लगाइदेऊ।
मिना बहिनी, एउटा मलाई पनि दिनु त।
Thank you.
ल हाम्रो उमा चाम्लिङ
चेलीलाई सम्मान गर्नु त, यस्तो महान चेलीलाई।
के साह्रो हौ यो त,
के साह्रो हो,
गङ्गा दिदी,
खिच्नु ल, मलाई
अति
कति चाँडै भयो अरे।
गङ्गा दिदी खै, गङ्गा दिदीलाई बोलाइ, गङ्गा दिदीलाई बोलाइदिनु त।
पुरानो मान्छेले के को यो खाता रमाइलो भन।
हाम्रो उमा बहिनीलाई स्वागत गरेको छौँ हामीले धरानमा।
हेर नि साथी, गङ्गा दिदी
ल खदा खदा उहाँलाई खदा लगाइदिनु पर्छ।
यो खदा लाएर चाहिँ हाम्रो उमा बहिनीलाई चाहिँ स्वागत है।
हो
बहिनीलाई स्वागत गरिदिनु त लु दिदी।
लो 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 हाम्रो गङ्गा दिदीले पनि
ल मैले जहिले उहाँलाई देखेको, उहाँलाई हेरेको, जहिले भेटेको हेरेको, तर अब प्रत्यक्ष भेट भयो। ल
ल ओ
Thank you.
ज्ञानी भएर अगाडि बढ्नु है।
न ए हुन्छ
ज्ञानी भएर अगाडि बढ्नु है, चिरञ्जीवी को छ बाँकी लाउने? मुना लगाइदेऊ। ल
नाना, के साह्रो
लो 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 खोइ तपाईँले चाहिँ लगाइसक्नु भएको दिदी?
मैले अब यो बोक्नु नि, अब म अहिले तिमी लगाइदेऊ।
अति साह्रो हुँदैछ यहाँ।
ल अब हाम्रो बहिनीलाई मेरो तर्फबाट ल खै लु ल
मा यो के टिकट काट्छ भनेर हो कि कसरी
सुम्निमा पारुहाङको टिकट छ नि, कतिवटा खदा छ
ल बहिनीलाई
त्यति एउटा बुङ बुङ
यो पक्कै पनि टिकट कटाउनुलाई नै हो भगवान्। मैले बुझिसकेँ यो सेटिङ,
पर्दैन हौ पाहुनाहरूले बिचार। लु सोध्नु त केही।
यो सेटिङ यो छुट्टै छ, मैले बुझिसकेँ। Thank you so much सबैजनालाई।
भनेपछि
रेला हो यो त कमेडी।
उमा बहिनी, यति धेरै धरानमा आउँदाखेरि तपाईँले माया गर्ने रहेछन् भन्ने कुरा त अब पहिला पनि थाहा थियो होइन,
माया पो त
हजुर,
कस्तो लागिरहेछ?
अब कस्तो लाग्नु, आएदेखि हाँसेको हाँसेकै छु। अब दुःख लाग्यो भने त रुन्थ्यो होला, खुसी लागिरहेछ नि त, हाँसिरहेको छु भन्नु रे कि।
रुन्थ्यो होला होइन।
Thank you so much सबैजनालाई भनेर एक मुष्टमा।
अनि यहाँ मेरो
अब के गर्नु, बाध्यता भएर म टिकट काट्नु पर्ने होला भनेर।
अनि आज आइपुगेको,
हिजो बेलुका आएको नि, तर 3-4वटा गाडी चेन्ज गर्दै आउनु पर्यो, त्यही भएर सिकिस्तै भएर कसैलाई नभने।
हिजो बेलुका रहेछ नि त।
किन अनि गाडीमा
तर अर्ग्यानिक खाएर होला अझै काठमाडौँको अनुहार भन्दा एकदम चम्किला छ।
माया पाएर हो नि त।
माया पाएर हो,
अनुहार त पुरा चिटिक्क परेको होइन?
अलिअलि मेकअप गरेको देखि सार्नु भएन।
चाहिँ मैले भन्नु खोजेको बाँकी नै छ नि त मेरो भन्नु, चिटिक्क परेको चाहिँ छैन। ओके एनिवे रमाइलो कुरा हो है।
हजुर,
विशेष केही काम होला धरानमा आउनुको खास, यो पनि अलिकति खुलाइदिनु
धरानमा आउनु पर्ने
लु यहाँ एउटा जोडिहाल्यो ल, सँगै छौँ हामी।
ल।
यो चाहिँ हाम्रो सुम्निमा पारुहाङ साँझ 2 2081 चलिरहेको छ होइन। अनि हामी सबैजना सञ्चारकर्मीदेखि लिएर सबैजना एकदम तयारीमा छौँ।
होइन, त्यो साह्रो
अनि हाम्रो बहिनी पनि हाम्रो अभियानलाई सघाउन काठमाडौँबाट आउनुभएको छ, प्यारो बहिनी होइन। केही पनि हामीसँग स्वार्थ छैन, माया बाहेक होइन, निस्वार्थ रूपमा माया छ र उनले पनि माया र सम्मानका साथ आएको छन्। र हाम्रो यता रेलवे टिकट काउन्टरको के अरे एकदमै इनर्जेटिक सानो उमेरको तर एकदमै राम्रो के अरे सक्रिय बहिनी छ मुना चाहिँ उज्यालो मुख लगाऊ अलिक आशा खिची साँच्चै। अब यो चाहिँ कतिवटा अरे नानी?
सातवटा चाहिँ विनोद राईजी, विनोद राईले बाहिरबाट।
500वटा टिकट चाहिँ उनले लाँदैछिन्। यो टिकट चाहिँ
500को
500को चाहिँ हो, 500को सातवटा।
500को 7वटा टिकट चाहिँ मुनाले लाँदैछन्। यो चाहिँ हाम्रो उमा बहिनीले यता मुनालाई हस्तान्तरण गरिदिनु होला। हामी त यसरी सर्ट एन्ड स्विट कार्यक्रम गर्छौँ, यता दिनु ल।
ल
तालिम म एक्लै भएँ होइन, तालिम म एक्लै।
खोइ हौ।
फुल भयो फुल भयो।
ए के भन्छ भएको छैन दाइ, के भन्छ अरे यस्तो यो मलाई उहाँहरूलाई दिनु लगाउनु भयो नानाले, मैले चाहिँ कहिले दिने भनेर सोच्नु भइरहेको होला।
ए अलु भन्नु
अब तपाईँले
देऊ न त, ऊ तिम्रोबाट भएकै छैन। अब यो त हाम्रो अरू यसो देखाउनु पर्छ क्यामेरा।
ए
राम्रो चिज जति सबै हामीले देखाउने हो, नराम्रो चिज लुकाउने, हाइड गर्ने, राम्रो राम्रो चिजहरूलाई चाहिँ प्रमोसन गर्ने होइन त।
हजुर,
लु के दुई शब्द कसले भन्छ?
मुनाले
सम्पूर्णलाई देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट नमस्कार। मैले चाहिँ हिजो टिकटक लाइभमा बसेको थिएँ अनि उहाँले चाहिँ उहाँ बाहिर हुनुहुँदो रहेछ विनोद राई, अनि उहाँले चाहिँ नानी म पनि धरानको हर्क साम्पाङको एकदमै फुल सपोर्टर हो होइन, म पनि सुम्निमा पारुहाङको लागि सहयोग गर्न चाहन्छु, तपाईँहरूले चाहिँ मलाई केही सल्लाह दिनु न भन्नुभएको थियो। अनि मैले चाहिँ उहाँलाई तपाईँले चाहिँ मलाई म्यासेज गर्नु, म तपाईँलाई क्युआर कोड पठाइदिन्छु र तपाईँहरूले चाहिँ टिकट काटेर चाहिँ हामीलाई स्पोन्सर गर्न सक्नुहुन्छ र तपाईँले भनेको व्यक्तिलाई चाहिँ हामीले टिकट त्यहाँसम्म पुऱ्याइदिन्छौँ भनेको थियौँ। र त्यो बेलुकाको पैसा चाहिँ हाम्रै सरोज दाईको क्युआरमा आएको थियो र पैसा पनि आइसकेपछि चाहिँ म अहिले बिहानको समयमा चाहिँ टिकट लिन आएको छु र यो टिकट चाहिँ मेरो हातमा परिसकेको छ। उहाँले चाहिँ बुढापाकाहरूलाई दिनु है नानी, मेरो नाममा मैले पठाइदिएको भनेर भन्नुभएको छ। पक्कै पनि म चाहिँ अब हुन्छ नि बुढापाकाहरूलाई अथवा श्रमदाताहरूलाई चाहिँ यो 7वटा टिकट चाहिँ अहिले सुरुमा म वितरण गर्नेछु भरेसम्ममा र अरू अरू स्पोन्सरहरू आउँदा पनि म यही घन्टाघरलाई सम्झेर यहाँसम्म उपस्थिति हुनेछु भन्दै आशा गर्दै उमा दिदीलाई पनि धेरै धेरै धन्यवाद, टाढाबाट आइदिनु भयो होइन।
स्वागत छ होइन, welcome to Dharan.
र हाम्रो धरानमा सधैँ उहाँलाई स्वागत नै छ होइन, उहाँ जस्तो धरानलाई माया गर्ने अझै धेरै कति धेरै हुन्छ, सबैजनालाई स्वागत छ। मैले दिदीलाई एकपल्ट टिकटक मार्फत पनि भनेको थिएँ, दिदी सुम्निमा पारुहाङ साङ्गीतिक साथको लागि आउनुपर्छ है भनेको थिएँ। दिदीले पनि म समय मिलाएर आउँछु भन्नुभएको थियो। साँच्चै नै आज सपना नै जस्तो पारेर हाम्रो दिदी उपस्थिति भइसक्नुभयो है, धेरै खुसी लाग्यो। र हाम्रो घन्टाघरमा बस्नुहुने सबैजनालाई पनि धेरै धेरै धन्यवाद। यसपालि हाम्रो रेलवे काउन्टर खुल्न सकिन्छ सकिँदैन त्यो त अहिले भन्न सकिँदैन, तैपनि हाम्रो घन्टाघरमा चाहिँ हाम्रो काउन्टर खुलिसकेको छ। तपाईँहरूले रेललाई नै मात्र सम्झिनुपर्छ भन्ने छैन, हाम्रो घन्टाघरलाई पनि सम्झिन सक्नुहुन्छ भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु।
ल अब लास्टमा उमा चाम्लिङ काठमाडौँबाट आउनु भएको छ, हामीले न्यानो स्वागत गरिसक्यौँ।
धन्यवाद।
कुनै स्वार्थ छैन, मैले भनिसकेँ, माया बाहेक होइन। त्यो रेला ठट्टा चल्छ कमेडियन भएको हिसाबले। अब सुम्नि मङ्सिर 7 को लागि कसरी अपिल गर्छन् एकपल्ट यतापट्टि सोध भनिदिनु न। ल
के यो त गम्भीर जिम्मेवारी आयो त है भन्नु म
दर्शकहरूलाई कलाकारहरूलाई के के भन्ने मन छ, ल मन नलागेको जे छ त्यही भन्ने। ल
सम्पूर्णमा देशदेखि विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ न्यानो अभिवादन नमस्ते भन्न चाहन्छु। र सबैजनाले अहिले के भन्छ सुम्निमा पारुहाङ साँझ 2 हुँदैछ नि त, अब त्यसको लागि सबैजना भागदौड गरिराख्नु भएको छ। र म चाहिँ अब काठमाडौँदेखि गाउँ गएको थिएँ, अनि गाउँदेखि यहाँ आएको हो होइन धरानमा। र यहाँनिर आउनु पनि एउटा विशेष काम छ, त्यो चाहिँ अब म भन्न सक्दिनँ भनेर कि। अर्को काम भनेको चाहिँ म यहाँनिर टिकट लिनको लागि आएको हो र म पनि बाहिरबाट धेरैजनाले टिकट काट्ने कुरा छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि म चाहिँ टिकटै काट्न आएको हो।
हो त
नानाले यो यति धेरै यो मलाई थाहा छ, यो पनि यसको लागि यो पनि
के का लागि भनेर होइन,
यो पनि खै टिकट काट्छ उमाले भनेर हो कि काट्छु नाना काट्छु।
काट्न कति रमाइलो कुरा होइन।
र म चाहिँ यहाँ टिकटहरू नै काट्नको लागि पनि आएको है।
ए यता नानालाई पनि, लु शिव नानालाई पनि खै एउटा
र तपाईँहरू पनि सबैजनाले टिकट काटेर सहयोग गरिदिनु होला।
सौरभ
पर्सि के अरे मङ्सिर 7 गते भव्य सुम्निमा पारुहाङ साँझ 2 हुँदैछ, तपाईँहरू सबैजना आउनु होला यही भिडियोको मार्फतबाट मैले।
धरानमा आउनुको खास मूल उद्देश्य के हो भनेर त्यो म भन्दिनँ भनेर त भन्नै पर्छ आज, किन आउनु?
भन्नै पर्छ, भन्नै पर्छ। अब एकपल्ट
उमाले भनेन भनेदेखि म खुलासा गर्छु अरे।
ए
पहिला अब हाम्रो नानाले चाहिँ बहिनीलाई स्वागत गर्दै हुनुहुन्छ धरानमा।
उमा ल स्वागत छ उमा बहिनीलाई स्वागत छ।
राम्रो काम गर्ने मान्छेलाई सधैँ हामीले होइन। लु भन।
उमा चाम्लिङ बहिनीलाई
राम्रो काममा अब यही मैले अघि नै भने नि के अरे म भन्न सक्दिनँ भनेको त्यही भन्नुभएको रहेछ। सुम्निमा पारुहाङ साँझ 2 कै लागि चाहिँ आएको हो कि म टिकटको लागि खासमा। अब
म एक्लै ताली बजाउँदा बजाउँदा हैरान भइसकेँ।
त्यो कुरा कतिचोटि भन्नु।
होइन, त्यहाँनिर योभन्दा पहिले सुम्निमा पारुहाङ 2मा म आउनु भ्याउँदिनँ ल दाइ, कसरी हुन्छ तपाईँले त्यहाँ राम्रो मनाउने भन्नुभएको थियो मलाई होइन, याद छ मलाई एकदम।
हजुर।
हो
त्यतिखेर यो गाडीको जाम, पहिले
बाटो
ए
गाडीको जाम बाटो बन्द भएको कारणले गर्दा ठुलो आउने धोको थियो उहाँको होइन।
हो नि।
त्यतिखेर सम्भवतः मौसमको कारण होइन, प्रकृतिको कारण बाटो जाम भएर आउन सक्नु भएन ठ्याक्कै। तर सुम्निमा पारुहाङ पनि मौसमले गर्दाखेरि रोकियो, सम्भवतः तपाईँकै लागि हो कि जस्तो पनि लागिरहेछ क्या।
हजुर,
जोन चाम्लिङ र उमाहरूको लागि, उमा चाम्लिङ जोन चाम्लिङ,
हो, किनभने उहाँहरू
कति राम्रो कुरा गर्नुभएको
जोन चाम्लिङ र उमा चाम्लिङको लागि नै सरेको रहेछ होइन नाना?
सरेको भन्ने प्रकृतिले पनि यहाँ देखायो होइन।
यसरी साथ दिइरहेको छ, त्यसैले टिकट काट्नु पर्दैन,
त्यतिखेर त्यतिखेर यहाँ उपस्थित हुन सकेन हो, भोको भए पनि होइन।
स्पोन्सर ल्याउनु पनि पर्दैन।
तर आज यो सम्भवतः तपाईँले फेरि भेट्नुभयो नि, आफूले मनले चिताएको कुरा भेट्दा कतिको खुसी हुनुहुन्छ त्यतिखेर?
यस्तो हुँदो रहेछ कि अब पहिला फर्स्ट टाइम अस्ति नै रोकियो नि त, जुन बाढी पहिरोले गर्दाखेरि त्यति बेला चाहिँ म कस्तो मलाई दिनभरि रुको क्या, अब के गर्नु,
हो,
होइन
आँखामा पनि यत्रो सुनिरहेको छ होइन, लाइभमा बस्छु फेरि सबले किन स्याड भन्छ है, फेरि लाइभ इन गरेर आउँछु, फेरि सुत्छु, फेरि हुँदैन होइन। आफूलाई चाहिँ यहाँ पुरा के को कोले लाइभ गर्ने के है, म नाम चाहिँ लिन्न आफू चाहिँ भनेर है कस्तो भयो कि म त कहिलेदेखि प्लान गरेको नि त, अनि आउनु नपाएर पुरा टेन्सनमा थिएँ। अनि मलाई एकजना दाइले चाहिँ यसो भन्नुभएको थियो कि जे हुन्छ राम्रोको लागि हुन्छ उमा बहिनी, don't worry भन्नुभएको कि। कतिवटा प्लेन गर्दा पनि नभएको के, इमर्जेन्सीमा गर्दा पनि नभएको, अनि पछि त है रोक्यो पो भन्छ, अरू त खुसी भयो होला, खुसी भएँ।
खुसी भयो,
अनि तर यो खुसी भएको कुरा चाहिँ मैले त्यति बेला सेयर गरिनँ है, अब किन भन्दाखेरि मलाई सबले गाली गर्छ होला होइन, अब यत्रो प्रोग्राम रोकिँदाखेरि ऊ चाहिँ खुसी हुने भनेर गाली गर्छ होला सोचेर मैले केही भनिनँ, तर म मन मनमा खुसी चाहिँ भएको थिएँ, किन
आउनु पाउँछु भनेर,
भनेपछि
भन्दाखेरि म आउन पाउँछु भनेर।
पाउँछु भनेर।
अहिलेकोमै यहाँ उपस्थित भइसक्नु भएको छ होइन?
त्यही भएर के भन्छ अरे यो हुन्छ नि, जे हुन्छ राम्रोको लागि हुन्छ भनेको मतलब फेरि जोन चाम्लिङलाई थपिनु रहेछ होइन।
थपेन, उमा चाम्लिङ थपिनु रहेछ होइन।
होइन म त ठिकै छ कि अनि झन् साह्रो अझै
चाम्लिङ हिजो मैले जोन चाम्लिङलाई यसो भनेको थिएँ, तपाईँहरू अहिले चाहिँ नेपालको सबैभन्दा नम्बर 1 सिङ्गर अरे भनेको, नो होइन म होइन भनिराख्नु भएको थियो, त्यस्तै भने हो, म बुझिहाल्छु त्यो।
त्यही त नि के भन्छ अरे जोन चाम्लिङ पनि थपिनु रहेछ, अनि त्यही माथि अझै धेरैजनाले टिकट काट्नु, अनि अझै पनि बुझ्नु भयो नि त, नसुनेको मान्छेले सुम्निमा पारुहाङ साँझको बारेमा अझै पनि सुन्नु भयो नि त, अनि अझै हल्ला भयो कि, अनि त्यही भएको कारणले म चाहिँ एकदमै खुसी। र म त अब त सबै टाइमलाई उता साइडमा राखेर म त यतै घुमी हिँड्छु होला 7 गतेसम्म जस्तै। अनि नत्र भने त बाढी पहिरोले को लग्यो भने कोही गर्नु, कोसी तर्नु सक्दिनँ, अनि त्यही भएर क्या।
आउनै दिँदैन, त्यो व्यवस्था छ भनेर हामी भन्छौँ।
हामी भन्छौँ किनभने धरानमा त्यो व्यवस्था छ।
त्यो व्यवस्था छ, किनभने यो धरान नगर सरकारले गरेको हो। यो अभियानलाई मनदेखि सघाउन आउनेहरूको लागि त्यो व्यवस्था छ।
जस्तो उमा चाम्लिङलाई काठमाडौँ बाहेक धरानमा चाहिँ बढी जस्तो किन तानिराखेको हुन्छ प्रायः हुन्छ नि, यसको पछाडि केही छ?
हजुर गए कसैले तानेको छैन, ताने त हुन्थ्यो,
अनि अर्को कुरा, सधैँको लागि यतै बस्न पाए हुँदैन?
बस्न पाए त हुन्थ्यो, कसैले राख्दैन, आफ्नो घर छैन।
गिटीले तान्छ, कहिले ढुङ्गाले तान्छ होइन, कहिले बोट बिरुवाले तान्छ।
त्यही पनि यहाँनिरको जुन विकासले चाहिँ तानिरहेको छ, विकासको मतलब फेरि मान्छेको नाम होइन है,
फेरि विकास भएको ओ भनेर म आउँछु मेरो नाम आयो भन्ने फेरि
समृद्धि।
आयो फेरि कुन चाहिँ विकास आउला, तर त्यो विकास होइन, यहाँनिर चाहिँ अब डेभलप भइरहेको छ नि त, त्यो चिजले चाहिँ मलाई तानिरहेको छ, अरू त कसैले तानेको छैन।
होला नि।
खुलासा यहीँनिर गरेँ मैले सबैजनालाई।
7 गते तान्नु होला
7 गते चाहिँ एकछिन अहिले नभनौँ।
अफ स्क्रिनमा होइन।
7 गते चाहिँ अब सबैजना आउनु होला, अब आउन सक्नुहुन्न भने टिकट काटेर भए पनि सपोर्ट गर्नु होला।
अफिसमा
कति भन्नु, म त टिकटकमा बस्दा पनि यही भन्छु, अनि सबजनाले होइन तिमीले त ठेकै लिएको छौ के हो, ठेक्का लिएको होइन, मेरो त भन्ने कर्तव्य हो, सबैलाई सुनाउने यसो होइन, प्रचार प्रसार गर्ने, त्यति भए पनि दुई चारजनाले सुन्नुहुन्छ, थाहा हुन्छ भनेर कति कति सम्झाउँछु कि मैले।
राम्रो राम्रो कामको लागि त ठेकै लिँदा रहेछ।
टक्कै हिजो 7-8वटा गाडी चेन्ज गरेर आउनुभयो भन्नुभयो तपाईँले होइन?
7-8वटा चाहिँ धेर भयो हौ।
कति हौ होइन भराइ
होइन,
आमामामा दुई तिनवटा
सराइ गफ
बाँकी यता थपिदिएको हो।
जस 4वटा गाडीमा मैले 4टा थपिदिएको, किनभने
के आज
थमेलमा पनि त्यही जान्छ जस्तो छ।
जस्तै धरान टेकिसकेपछिको यहाँको कस्तो भयो फिल त्यतिखेर, जुन तपाईँ धरान टेक्नुभयो होइन, अब चाहिँ म धरान आइपुगेँ, त्यत्रो गाडी चेन्ज भयो, कतै बिचमा ला फेरि पनि त्यस्तो हुने हो कि भन्ने फिल सँगसँगै हुन्छ नि त एउटा गाडी चेन्ज हुँदाखेरिको, ठ्याक्कै कस्तो हो यो अनुभव सुनाइदिनुहोस् न।
त्यसो नभन्नु है फेरि। त्यति बेला यस्तो हुन्छ, अब धरान भन्ने बित्तिकै अब त्यतिकै मन खुसी हुन्छ होइन, परिवर्तन हुँदैछ होइन, अनि अगाडि बढिरहेको छ, धरानको जनताहरू एकमुष्ट भएर होइन हुन्छ नि, सबैजना एकजुट भएर हरेक काममा लागि परिराख्नु भएको छ।
एकजुट भएर
भित्र जेसुकै होस् होइन, बाहिर यति मजाले एक्टिभ भएर अगाडि बढिराख्नु भएको छ, त्यो चिजहरू देख्दाखेरि धरान भन्ने बित्तिकै मन त्यतिकै खुसी हुन्छ।
हो
भनेपछि यहीँनिर आउँदा त के होला त्यो म एक्सप्लेन गर्न सक्दिनँ नि, सबै कुरा भनिराख्नु पर्दैन नि,
म गङ्गाजल लिनु गएँ है।
है
जस्तो उमा चाम्लिङलाई दुनियाँ मान्छेले चिन्छन् होइन, है उमा चाम्लिङ खास हो चाहिँ को हो
चिन्दैन त मै हो।
मै हो नि।
आफूले आफूलाई चिनाउनु पर्यो नि त।
भनिदिनु न यो अलिकति।
मेरो नाम चाहिँ उमा चाम्लिङ, मेरो घर चाहिँ खोटाङ, म चाहिँ काठमाडौँ बस्छु।
उमा चाम्लिङ चाहिँ मै हो।
उमा चाम्लिङ चाहिँ मै हो।
अब केही छ उमालाई सोध्नुपर्ने छैन भने अब हाम्रो दिदी पनि उमालाई
मलाई धेरै नसोध्नु है अहिले, म त
जान्छ दिदी
धेरै माया गर्नुहुने, एकदमै धेरै स्नेह।
म हरेक तपाईँको हेर्छु त, प्रत्यक्ष भेट भयो क्या हजुर।
उहाँले केही शब्द उमाको लागि र यो लु भनिदिनु त दिदी एकछिन, म बाहिर गएँ।
मान्छेले उतै राख्दै।
उहाँ धेरै अगाडि बढ्ने, धेरै राम्रो होइन, हरेकमा बोलेर हिँड्ने गर्ने मान्छे हो होइन। यसरी नै होइन दिदीबहिनीहरू छोरीहरू होइन यसरी अघि बढेर जाउन्, संसारले चिनुन्, संसारले मानोस् होइन, मानेको देख्नु परोस् है। मेरो आशीर्वाद तपाईँलाई है।
हस्, thank you.
खुसी भएर है सबैले होइन, म सधैँ हेरेको उहाँको, मैले आज प्रत्यक्ष भेट भयो क्या छोरीसँग, वरिष्ठ छोरीसँग भेट भयो।
आज है वरिष्ठ मान्छेसँग यहाँ भेट हुनु भएको छ।
अब छोरी भन्छु म त होइन, मेरो छोरी उहाँभन्दा ठुल्ठुलो छ, तर मेरो नातिनी यत्रो छ, नातिनी।
ए नातिनी नै यत्रो भइसकेको रहेछ।
नमस्ते।
ल यहाँ
उता उमाको बिच ऊ छेउमा।
उमा बहिनी
मान्छे ल्याउँदै हुनुहुन्छ है, तपाईँ भाग्नु पाउनु भएन है।
ल अब समला साम्पाङले पनि केही भन्ने कि उमालाई स्वागत सहित। अब सुम्निमा पारुहाङका ए ऊ लगाइदेऊ त दिदीले अघि
स्वागत छ बहिनीलाई हाम्रो धरानमा होइन।
ल, welcome हाम्रो बहिनीलाई।
लगाइदिनु।
यो अर्को एक बुङ टिकट है।
कार्यक्रममा सघाउन आएको हो
सघाउनु आउनु भएको होला। ए उहाँ ल बधाई छ हाम्रो बहिनीलाई, सघाउनु आउनु
ल केही भनिदिनु त मिठा मिठो।
हाम्रो धरानलाई सघाउनु आउनुभएको होला होइन,
भएछ हाम्रो धरानलाई होइन।
सबैजना मिलेर
त्यही हो, दिदी बोलिसक्नु होला।
सबै मिलेर सुम्निमा पारुहाङ बन्नुहोस् भन्ने सबैको चाहना रहेछ होइन, त्यो बुझियो होइन।
हजुर।
धन्यवाद तपाईँलाई, welcome छ जहिले होइन।
हजुर। अब सुम्निमा पारुहाङ धरानको मात्र नभएर सिङ्गो नेपालको, सिङ्गो राष्ट्रको हो।
सिङ्गो नेपाल
त्यो भएको कारणले गर्दाखेरि म मात्र नभएर हामी जस्तो धेरैजना युवा अथवा आउन सक्ने होइन, अनि सहयोग गर्न सक्ने सबैजनाले गरेको एकदमै राम्रो हो नि। धरानको मात्र नभएर, हाम्रो किराँतहरूको मात्र नभएर एउटा सिङ्गो राष्ट्रको, सिङ्गो देशकै सबैको हो क्या, एउटा चिनारी भनौँ न। त्यही भएर म चाहिँ अब आउँछु को भन्नु के
त्यही भएर सुटुक्क आउनु भयो होला।
धन्यवाद। सुटुकै आए पनि होइन, पत्रकारले देखिहाल्नु भयो, संसारले अब देखिहाल्छ।
अह अह हामी त छोड्दिनँ नि फेरि, पानी मुनि गए पनि
अनि छोडै भएन नि।
राम्रो
ल भनेपछि अब यति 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 बोलेर मात्रै तपाईँले छुटकारा पाउनुहुन्न होइन।
भन्न चाहिँ नमिल्ने।
के बोल्नुपर्ने,
अझै पनि अब एक दुईवटा तपाईँको कमेडी भिडियोहरू पनि छन् होइन, हामीले प्रशस्तै मात्रामा मनोरञ्जन लिन्छौँ। अब एउटा जति चाहिँ तपाईँले गर्न पर्यो यहाँ,
के कमेडी गर्नु हौ अचम्म।
केही छ सुम्निमा पारुहाङको लागि यहाँले बनाउनु भएको त्यस्तो एउटा थिम्स?
एउटा त्यो के अरे साउन्ड बक्स ल्याउन, साउन्ड बक्स
मैले बनाएको छैन,
तिन पानी।
चाहिँ गर्दा पनि हुन्छ एउटा।
होइन मैले बनाएको छैन, बनाउनै पर्दैन नि। सुम्निमा पारुहाङ आफैमा ब्रान्डेड भइसकिसक्यो, किन बनाइराख्नु होइन। अनि त्यही हो, मैले चाहिँ केही बनाएको छैन, अब बनाउँछु नि बिस्तारै ल।
ल हस्, धेरै धेरै धन्यवाद।
सबैजनालाई धेरै धेरै धन्यवाद, तपाईँहरूको फोनले दुःख पायो।
पाएको छैन।
पाएको छैन अझै अझै यो त दुःख गर्छु भन्दैछ नि हाम्रो फोन त।
धेरै नै यस्तो मान्छे खोज्छु भन्छ है यो क्यामेरा अहिले
ओ होइन, हाम्रो यहाँ धरान त कस्तो कन्टेन्ट बनिसकेको छ भने नि, दुःख नगरी सुख नआउने रहेछ, जेलाई पनि दुःख दिने हो क्या यहाँ।
दिने, यस्तै मान्छेहरू खोज्ने क्यामेरा हो क्या यो, के अरे होइन, राम्रो खोज्ने क्यामेरा हो क्या यो,
खोज्ने राम्रो मान्छेलाई खोज्ने क्यामेरा हो क्या यिनीहरू। फेरि मान्छे राम्रो होइन, काम गर्ने राम्रो व्यक्ति खोज्ने हो।
ए अनि त
काम भिजनलाई खोज्ने क्यामेरा हो यो।
मान्छे राम्रो खोज्दैन यसले।
त्यो मादल लडी हिँड्नेलाई खोज्दैन फेरि।
ओके ल, धेरै धेरै धन्यवाद।
ल thank you है सबैजनालाई। ल।